भूकम्पले भन्दा वास्तवमा भूकम्पपछि धेरै विनाश भएको छ। किन भन्दाखेरि तपाईँको चाहिँ भत्काउनै नपर्ने घर दरबारलाई धमाधम भत्काइएको छ होइन। त्यसमा चाहिँ सिंहदरबार पनि भत्काउन खोजिएको थियो। अनि त्यसमा चाहिँ यो त अति नै भयो भनेर म आफै लागेर चाहिँ क्याम्पेन गरियो, धेरैजनाहरूले साथ पनि दिए र चाहिँ नि त्यस क्याम्पेन सफल भयो। त्यो भत्काउने भनेर निर्णय गरिसकेको सिंहदरबारलाई अब रेट्रोफिट गर्ने निर्णय भयो र त्यो अब म क्याम्पेनमा लागेको सजाय पनि पाइयो भनौँ। त्यो के भन्दाखेरि अनि त्यसको स्टियरिङ कमिटीमा चाहिँ मलाई पनि राखिएको छ सिंहदरबारमा।
अनि राष्ट्र ब्याङ्क त भत्काइयो नि,
त्यो त भनिहालेँ। यो त यस्तो
भनेको ती सबै अनि ढलेर बाङ्गो भइसकेको छ, त्यो भत्काउनु पर्दैन तपाईँको भनाइ, रेट्रोफिट गरेर हुन्छ। धुलो धुलो भइसकेको छ।
तपाईँले अघि भनिहाल्नु भयो नि दिलभूषणजी, जस्तै नमुना घरको पुरानो फोटो त देख्नु भएको छ नि तपाईँले।
त्यो इँटा त सग्ला थियो नि त,
होइन, तर त्यो कहाँ तपाईँको नमुना घरभन्दा 10 गुणा चाहिँ बलियो अवस्थामा थियो।
अझ सिंहदरबार त मासै प्रयोग गरेर जोडियो।
हजुर, त्यो भनेर तपाईँको यो हाम्रो परम्परागत शैलीको मिठास त के छ भन्दाखेरि जुन पार्ट विक हुन्छ त्यसलाई मात्र चाहिँ भत्काएर रिस्टोर गर्न सकिन्छ।